फाल्गुनको 1 गतेबाट यी 8 राशिहरूलाई छाउँदैछ चुनौती, पर्दैछ संकटे, नासिँदैछ धन। मित्रवर्गहरू, ती कुन राशि रहेका छन् त? अन्तिमसम्म बताउने छु मित्रवर्गहरू। जुन फाल्गुनको 1 गते सूर्यले आफ्नो पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्दैछन् र यी 8वटा राशिहरूलाई फूलमा भएको सुगन्धभन्दा दुर्गन्ध छरेर जानेछन् अथवा हरेक कठिन परिस्थितिहरूको सामना गर्नुपर्नेछ, शत्रुहरूसँग लड्नुपर्नेछ र ती शत्रुसँग जित्नुपर्नेछ तपाईले, र तपाई ठुला ठुला व्यक्तिहरूको ठुला ठुला युद्धमा सामेल हुनुपर्नेछ र जसबाट तपाईले हार्ने होइन जित्नुपर्नेछ, तर तपाई जित्नलाई असमर्थ हुँदै हुनुहुन्छ। यी 8 राशि भएका व्यक्तिहरूलाई धेरै आर्थिक चुनौती रहँदैछ, शरीरहरूमा रोग बढेर जान सक्दछ, आफ्ना आफन्तजनहरू पनि टाढिएर जान सक्दछन्, मान्यजनहरू पनि टाढिएलान्, गुरु पनि टाढिएर जालान्, अथवा तपाईको आफ्नो भन्ने कोही पनि देखिन अलिकति गाह्रो होला मित्रवर्गहरू, अथवा त्यो स्थिति तपाईलाई नहोला। म ठम्म्याएर अनि ठ्याक्कैमा भन्दैछु, मैले यो मेरो मनगणन्ते कुरा गरेको होइन। तपाईको अगाडि मैले यो पञ्चाङ्गलाई ल्याएको छु, तोयनाथ पञ्चाङ्ग, र यसमा सूर्यादि द्वादश भाव गोचर फलम अथवा त्यसमा जे बताइएको छ त्यही कुरालाई म तपाईहरूको समक्ष प्रस्तुत गर्दैछु। र कसैलाई मालामाल हुन्छन्, म करोडपति हुन्छन् भनेर म कहिले पनि भन्दिनँ, किनकि भरम छर्ने काम कहिल्यै पनि धर्मशास्त्रहरूमा कहिले पनि बताइएको छैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा म जे छ, जे बताइएको छ त्यही कुरालाई म बताउँदैछु र म ढिला नगरेर म विषयवस्तुतिर जोडिनुभन्दा पहिले यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नु होला मित्रवर्गहरू। तपाईँ कहाँ कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ मिठो कमेन्ट पनि गर्न नभुल्नु होला। जुन पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका महानुभावहरूको लागि फाल्गुनको 1 गतेदेखि 31 गते अथवा 30 गतेसम्म अथवा 29 अनि 30 गते दिनसम्मको समय अवधि भने पाप वृद्धि भएर जानेछ अथवा तपाईको पाप आचरणतिर मनहरू लागिनेछ, भोग विलासितातिर विशेष गरेर मन दौडिँदै जानेछ र आफ्नो शरीरका इन्द्रियहरूलाई तृप्त गर्नमा नै तपाईको मन अगाडि बढ्नेछ। व्यापार गर्नुभएछ, व्यापारहरू पनि राम्रो हुन दिँदैन अथवा फड्को मार्न दिँदैन। पढिरहनु भएको छ, पढ्न पनि मन लाग्दैन अथवा गलत प्रवृत्ति गलत विचारहरूतिर भने यो मन दौडिरहने गर्दछ मित्रवर्गहरू, जुन मिथुन राशि भएका व्यक्तिले। त्यसै कारणले गर्दा म भविष्यमा गएर म ठूलो व्यक्ति बन्नुपर्छ, शिक्षाले हामीलाई महान बनाउने कुरा सिकाउँदछ भन्ने कुरा कहिल्यै पनि नभुल्नु होला जुन मिथुन राशि भएका व्यक्तिले। यदि जीवनमा सफल बनेका जो व्यक्ति रहने गर्दछन् उनले हरेक कुकर्म त गरे होलान्, तर कुकर्मलाई गरे र त्यो गरेबाट उनीहरूले आफ्नो जीवन परिवर्तन गर्न सिके, यो पट्टि हाम्रो लागि राम्रो रहेनछ है भनेर हो। त्यस्तै गरेर मिथुन राशिले पनि कान्तिक्षय हुन सक्छ, अनुहारमा भएको चमक हराएर जान सक्छ, कामवासनामा लिप्त भयौँ, शरीरमा भएको ऊर्जालाई नष्ट गर्यौँ भने अवश्यमेव कान्तिक्षय पनि हुने गर्दछ। र उच्च पदमा भएको व्यक्ति अथवा कुर्ची सम्हालेर बसेको व्यक्तिले विशेष सावधानी रहन म विनम्र अनुरोध गरे जुन मिथुन राशि भएका व्यक्ति। अब जुन दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका यदि रोगी व्यक्ति हुनुहुन्छ भने तपाईको लागि खतरा अझै रहेको छ अथवा रोगले तपाईलाई च्याप्दै जानेछ, धन नासिँदै जानेछ, पारिवारिक सुखमा अलिक खलबलको स्थिति रहन सक्दछ, किनकि घरमा कुनै सदस्य बिमार हुन्छ, घरमा कुनै व्यक्ति असहाय हुन्छ अथवा अशक्त हुन्छ भने अवश्यमेव घरमा झैझगडा कलह अवश्यमेव रहन सक्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा हरेक प्रकारका भय, हरेक प्रकारका तनाव भने जुन कर्कट राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि रहनेछ अथवा भयको स्थिति, त्रासको स्थिति, डरहरू तपाईमाथि मनहरूमा एकदम वृद्धि भएर जाने स्थिति भने जुन कर्कट राशि भएका व्यक्तिहरूलाई भने फाल्गुनको 1 गतेबाट नै यो फल तपाईलाई अवश्यमेव घटित रहनेछ। र दीर्घ रोगी व्यक्तिहरूलाई अझै रोगहरू बढेर जाने, शत्रुहरू बढेर जाने जस्ता विविध कुराहरू भने तपाईको जीवनहरूमा घटित हुन सक्छ। त्यसै कारणले गर्दा जुन कर्कट राशि भएका व्यक्तिलाई पनि उत्तम समयमा छ भनेर भन्न सक्दिनँ अथवा त्यो ज्ञान म तपाईलाई दिन सक्दिनँ मित्रवर्गहरू जुन कर्कट राशि भएका व्यक्तिलाई। अब तेस्रो राशि जुन रहेको छ सिंह राशि। सिंह राशिलाई त धनको नाश हुँदैछ, सम्मान नाश हुँदैछ, धन हानि हुँदैछ, गमनम अथवा आफूबाट जाँदैछ मित्रवर्गहरू र धन हानि हुँदैछ। हरेक क्षेत्रहरूमा धन हानि, मान हानि, सम्मान हानि जस्ता विविध कुराहरू आफ्नो जीवनलाई हानि पुर्याउने खालका विविध कुराहरू भने सिंह राशि भएका व्यक्तिहरूको जीवनमा पनि घटित भइरहनेछ अथवा धनहानि अथवा यो समयहरूमा तपाईले आर्थिक कारोबारहरू नगर्नुहोस्, नयाँ कामको थालनी नगर्नुहोस्, नयाँ चिज वस्तुहरूलाई नकिन्नुहोस्, तपाईको लागि उचित रहेको छैन, जसले गर्दा धनहरू हानि हुने, सम्पत्तिहरू नाश हुने, मान नाश हुने जस्ता विविध कुराहरू तपाईको जीवनमा घटित हुनेछ। जुन सिंह राशि भएका महानुभावहरूको लागि भने फाल्गुनको 1 गतेदेखि। अब अर्को जुन राशि रहेको छ, जुन राशि हो चौथो राशि जुन रहेको छ तुला राशि। तुला राशि भएका महानुभावहरूको लागि पनि अर्थनाशै अथवा आर्थिक संकट, आर्थिक चुनौती निम्तिन्छ भनेर भनिएको छ अथवा आर्थिक तनाव भने यिनीहरूको जीवनहरूमा घटित भइरहनेछ मित्रवर्गहरू। जुन तुला राशि भएका व्यक्तिहरूलाई दैन्यम, अर्थनाशम, माननाश, सम्माननाश हर क्षेत्रहरूमा भए त्रासहरू यो जी अथवा तुला राशि भएका व्यक्तिहरूले पनि यो जन्जालभित्र फस्नु पर्नेछ र जन्जालबाट उम्किनको लागि धेरै गाह्रो अनि अप्ठ्यारो स्थिति रहेको छ भने जुन तुला राशि भएका व्यक्तिहरूले भने आर्थिक क्षेत्र अथवा विद्या क्षेत्रहरूमा भने विशेष समय दिन सके भने यिनीहरू अवश्यमेव आफ्नो भाग्य भविष्यहरूलाई पनि बदल्न सक्नेछन् भने, नत्र भने यिनीहरूको लागि अलिकति अप्ठ्यारो स्थिति रहेको छ मित्रवर्गहरू। जुन तुला राशि भएका व्यक्तिहरूलाई पनि अलिकति अनिष्ट नै रहेको छ, अलिकति कष्टको समय रहेको छ मित्रवर्गहरू जुन तुला राशि भएका व्यक्तिहरूको लागि भने। अब जुन पाँचौं जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि चौथो भावमा परिभ्रमण गरेका जुन सूर्यनारायण छन्, चौथो भाव सुख भाव, तपाईको गृह भाव, तपाईको देश भाव र तपाईले जीवनमा कुन मार्गबाट तपाईले सुख प्राप्ति गर्न सक्नुहुन्छ भन्ने भाव नै रहेको छ। त्यो भावमा सूर्यनारायण गएर बसे धनको क्षेत्रबाट जीवनलाई खुसी र आनन्द त प्रदान गर्न सक्नु होला, तर त्यो धनले पनि तपाईले आफ्नो मान अनि सम्मानलाई कहिल्यै पनि किन्न सक्नु हुँदैन मित्रवर्गहरू। र मान नाश हुनेछ, रोगको भय पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्रदान हुनेछ अथवा मान नाश हुने, सम्मान नाश हुने अथवा रोग भय हुने हरेक क्षेत्रहरूबाट जुन नराम्रो आरोपहरू लाग्ने, नराम्रो दुर्घटनाहरूमा पर्ने जस्ता विविध कुराहरू भने वृश्चिक राशि भएका महानुभावहरूको लागि विशेष गरेर घटित रहनेछन् मित्रवर्गहरू। जुन पाँचौं अथवा छैटौं जुन राशि रहेको छ भने जुन राशि हो मकर राशि। मकर राशि भएका महानुभावहरूको लागि पनि हानि भए भन्ने फल नै रहेको छ अथवा द्वितीय भावमा गएर बसेका छन्। वाद विवाद हुन सक्छ, झै झगडा हुन सक्छ। तपाईँको यसमा तपाईले विचारहरू लिने, विमर्शहरू लिने, रायहरू र सुझाव दिने व्यक्तिहरूको लागि विशेष गरेर सजग अनि सतर्क रहन मैले आग्रह गरे। दोस्रो भावमा वाणी भावमा सूर्यनारायण गएर बसेका छन्। अलिकति तपाईको वाणी एकदम छिटो हुन सक्छ, वाणी अलिकति क्रोधित भएर अलिकै नराम्रो शब्दहरू पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईको इज्जत अनि तपाईको सम्मान अलिकति कम पनि हुन सक्दछ। त्यसैले बोल्दाखेरि भने अलिकति विचार पुर्याउनु पर्ने स्थिति भने म मकर राशि भएका महानुभावहरूको लागि देखिरहेको छु, जसले गर्दा हानि हुन्छ, भय हुन्छ, त्रास पनि बढेर जानेछ मित्रवर्गहरू जुन मकर राशि भएका व्यक्तिहरूलाई। अब सातौं राशि जुन रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका महानुभावहरूको लागि पनि लग्न भावमा गएर बसेका छन्। स्थान नाश हुँदैछ अथवा ठूलो व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा राजनीतिज्ञ हुनुहुन्छ, एउटा पत्रकारिता क्षेत्रलाई अगाल्नु भएको व्यक्ति हुनुहुन्छ, एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ अथवा एउटा शिक्षक व्यक्ति हुनुहुन्छ, एउटा वकिल हुनुहुन्छ अथवा तपाईँ एउटा निजामती क्षेत्रमा लागेको एउटा कर्मचारी हुनुहुन्छ, एउटा तपाईँ ब्याङ्कमा अथवा वित्तीय संस्थाहरूमा जागिर खाएको व्यक्ति हुनुहुन्छ। तपाईँ अवश्यमेव सावधान रहनुहोला, स्थान नाश हुन सक्दछ। तपाईँले घुसखोरीहरूका कार्यहरू कहिल्यै पनि नगर्नु र जुन यदि तपाईँले यस्ता कार्यहरू गर्नुभयो भने तपाईँको पदच्युत हुन सक्छ, पद वृद्धि भन्दा पनि पदच्युत हुन सक्छ। त्यसैले विशेष गरेर सावधानी रहन पनि मैले विनम्र अनुरोध गरेको छु जुन कुम्भ राशि भएका व्यक्तिलाई। यता शनि पनि साथमा छन्, शनिको अढैया शनि पनि अथवा शनिको मध्य साढे साती पनि यिनलाई चलिरहेको छ। अवश्यमेव यिनीहरूको जीवनमा त धेरै उतार चढावहरू रहिरहने हुन्। कहिल्यै मनमा बेचैनी भइरहने, मनमा कहिल्यै पनि आनन्द अनि खुसी कहिल्यै पनि प्राप्त हुने होइन जुन कुम्भ राशि भएका व्यक्तिलाई भने जो फाल्गुनको महिना पनि अत्यन्त लाभ प्रदान समय भने अवश्यमेव रहेको छैन। र अब अन्तिम अनि आठौं राशि रहेको छ मीन राशि। मीन राशिमा भएका महानुभावहरूको लागि फाल्गुनको महिना सूर्यनारायण द्वादश अथवा 12औं भावमा परिभ्रमण गर्नेछन्। 12औं भावमा परिभ्रमण गरेको सूर्यनारायणको जुन फल रहेको छ द्रव्यनाश पीडा भन्ने फल रहेको छ। हो, तपाईको जन्म कुण्डलीमा शनि ग्रह अथवा सूर्य ग्रह नीच रहेका छन्, अशुभ ग्रहसँग युति सम्बन्ध बनाएर गएर बसेका छन् भने अवश्यमेव तपाईको द्रव्य नाश हुन्छ, धन नाश हुन्छ, शारीरिक पीडा हुने अवश्यमेव रहेको छ। र जसले अस्पतालसम्मको यात्रा, दुर्घटनाबाट उम्किन नपाउँदै अर्को दुर्घटना घटित हुने जस्तो यात्रा, विदेशमा हुनुहुन्छ भन पैसाहरू नासिने योग, र तपाईँ यदि घरमै हुनुहुन्छ अस्पतालसम्म बिरामी भएर अस्पतालको बेडसम्म पुग्नुपर्ने स्थिति, र तपाईँ गल्ती गर्नुभएको छैन, आरोपित तपाईँ हुन सक्नुहुन्छ, जसको कारणले गर्दा कालो जुन नेल जेल नेलको यात्राहरू पनि तपाईँको जीवनमा घटित नहोला पनि भनेर भन्न सकिँदैन। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह सूर्य ग्रह यदि कमजोर रहेका छन् अवश्यमेव तपाईँको लागि यो यस्तो योग बनिरहेको छ। नराम्रो अनि कुतर्क अनि कुकार्यहरूमा कहिल्यै पनि नलाग्नुहोस्। मैले यो तपाईँलाई सतर्क रहनको लागि यो सावधान मैले तपाईँहरूलाई अवश्यमेव बताएको मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी करिब 8वटा राशि भएका व्यक्तिहरूलाई अवश्यमेव फाल्गुनको महिना फाप्ने छैन, राम्रो रहने छैन। विकासको गति अथवा विकासको क्रम, धनको क्रम र विदेशको क्रमहरू पनि मनले लिएका कार्यहरू पूर्ण बन्ने छैन मित्रवर्गहरू। त्यसैले विशेष गरेर सावधानी रहनुहोला। सूर्यनारायण र गुरु अनि माता पिताको आशीर्वाद लिँदै तपाईँले काम अगाडि बढ्दै जानुभयो भने तपाईँको जीवनमा अहिले यदि सूर्यनारायण अरिष्ट भएका छन् भने पनि सूर्यनारायणको कृपा बन्दै जान्छ, आशीर्वाद प्राप्त हुँदै जाने छ मित्रवर्गहरू भन्दै आज।